Love you.
I love you too.
के के हो, के के हो, हात छोडेर नौटङ्की छ, बेग्लै छ, पारा बेग्लै छ। यस्तो ठुलो बाटो हुनेवाला छ, यो बाटो बन्यो भने त यस्तो बवाल देखिन्छ होला। वा भोक लागेको भोक पनि मेटियो भने बेबी।
अब गएर चिया खाने अनि जाने।
So hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनुहार कस्तो देखेको र। आज चाहिँ म र मेरो हस्बेन्ड चाहिँ हामी दाङ जाँदैछौँ। दाङदेखि रोल्पा, मेरो बाजे बित्नु भएछ क्या, त्यही चोखिनलाई जान लागेको। त्यही भएर भ्लग गरिदिउँ भनेर। यत्रो लङ राइड हुन्छ नि त, कस्तो भन्न नआएको क्या, लङ ड्राइभ भन्न लागिरहेको रहेछ। यत्रो लङ राइड हुन्छ, त्यही भएको कारणले चाहिँ भ्लग गरिदिउँ न भनेको। अनि उता मौसम यहाँ आउन, ऊ रेडी भइसकेको छ, ऊ पनि भ्लग गर्दै जाँदैछ होइन।
रेडी हो। यहाँ चाँडो जाऊँ चाँडो जाऊँ भनेको यहाँ ढिलो गरेर मलाई रिस उठिसक्यो तिम्रो।
4 बजे उठेको गाइजहरू यहाँ 5 बजेर 11 मिनट गइसक्यो कि रेडी हुँदा हुँदै। रेडी केही त गरेको छैन खासै, त्यही पनि मुख धुँदा फ्रेस हुँदा ठिकै भयो। अनि मेरो हस्बेन्डले नि भ्लग गर्न थाल्नु भएको छ, को कोले हेरिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने ठिक छ, हेरिराख्नु भएको छैन भने चाहिँ हेर्नुहोला, म च्यानल मेन्सन गरेर राखिदिन्छु। ऊ पनि भ्लग गरेर जाँदैछ। म त खासै त्यति लामो क्लिपहरू बनाउँदैन होला, त्यही पनि let's go guys. अब म तपाईँहरूलाई दाङ, काठमाडौँ टु दाङ, दाङ टु रोल्पा लिएर जाँदैछु है त। सो गाइज फाइनली चाहिँ हामी काठमाडौँबाट निस्किसक्यौँ होइन दाङको लागि। अहिले ठ्याक्क कति बज्यो, 5 बजेर 51 मिनट गइरहेछ। अब let's see कति बजी पुग्छौँ उता चाहिँ। अब बिच बिचमा रोकिँदै गइन्छ, खाजासाजा चिया पनि केही पिएको छैन नि त, त्यही भएर खाजा चिया खाना खाँदै गइन्छ। अब कति बजी पुगिन्छ हेरौँ। जे होस् यो ट्रिप चाहिँ च्यालेन्जिङ हुनेवाला छ, किनकि हिजो अस्तिदेखि पानी परे पनि थियो, अनि ठ्याक्क आज चाहिँ ऊ भइरहेछ। अहिले चाहिँ पानी परेको छैन कि, हिजो बेलुकासम्म परेको थियो पानी, अहिले चाहिँ परेको छैन। अनि अब हेरौँ, 2-3 बजीदेखि पानी पर्ने देखाइरहेको थियो मौसम उसमा चाहिँ। अब जाँदैछौँ के र कस्तो हुन्छ, पानी पऱ्यो भने त यस्तो बिजोग हुनेवाला छ गाइजहरू। रेनकोट त छ हामीहरूसँग, तर पनि मौसमको चाहिँ छ कि राम्रै खाले रेनकोट, मेरो चाहिँ खासै राम्रो खालको छैन के, किन्न पनि पाएन नि त, अलि चाँडो चाँडो जान पर्यो, त्यही भएको कारणले है त। अब माथितिर भेटौँला। अनि त मिठो जाम त यता लागिरहेको रहेछ, माथि ट्रकहरू ठोकेको रहेछ क्या, त्यही भएर होला जाम त। बाफ्रे बाफ, खत्रै जाम। अब कस्तो डेन्जर तालले आउँछ बा। Oh my god, what is this behavior? तर यस्तो चिसो मौसम गरेको गाइजहरू। अब हामी चाहिँ उता तलतिर पुग्यो भने त गर्मी हुन्छ नि त, त्यही भएर चाहिँ ऊ लाएर आएको, पातलो पातलो लुगा लाएर आएको। यता त जाडो भयो धेरै नै, साह्रो जाम हौ। त्यही हो गाइज, बाइक भएको फाइदा चाहिँ के हो भनेपछि यस्तो जामको बेलामा काम लाग्छ क्या, त्यही भएर मलाई बाइक मनपर्छ भने, नत्र भने हामी उतै माथि हुन्थ्यो होला। गाइज म त थाकिसकेँ थाकिसकेँ, बाफ रे बाफ। यति हिलो हिलो बाटो रहेछ, यति हिलो हिलो चिप्लो बाटो। म त त्यो बाटोहरूमा कुदाएर उसको बाइकले झन् यस्तो हिलो छ्याप्छ, यति हिलो हिलो भएको छ गाइज कुरै छोडौँ क्या। जो शीतल छ, शीतल शीतल। हामी मुगलिन पुग्न लाग्यो, अब पुग्न लाग्यो होला।
वाटरफल छ, अनि आजभोलि त वाटरफलमा पानी होला नि त भन्ने आशाले चाहिँ जाने प्लान गरेको छ। पहिला मुगलिङ पुगेर खाजा चाहिँ केही खानुपर्छ, मलाई भोक लागेर रिङ्गटा लागिरहेको के, खोइ किन हो मलाई भोक लाग्यो कि म आजभोलि धेरै खाने पनि भएको छु, वेट पनि गेन भइरह। अनि अलिकति हुन्छ नि भोक लाग्यो भने केही खाएन भने चक्कर लगाइहाल्छ क्या, विकनेस जस्तो फिल हुने क्या, त्यस्तो हुन्छ। यो चाहिँ के भएको मलाई पनि थाहा छैन, तर त्यति साह्रो विकनेस जस्तो फिल चाहिँ हुन्छ क्या मलाई। हामी 5 बजेर 51 मिनटमा उताबाट हिँडेको थियौँ, मतलब कलङ्की पुग्न लाग्थ्यौँ भनेपछि अहिले 8 बजेर 18 मिनट गयो। हामी चाहिँ मुगलिङ पुग्न लाग्यौँ। कस्तो बवाल देखेको। बाटो पनि त्यस्तै बवाल भएको भए मजा आउँथ्यो, के गर्नु बाटो यस्तै छ गाटेङ गुरुङ। तर so guys, finally we are here, Jalbire waterfall होइन,
खै मलाई त थाहा छैन, त्यही भनेर ल्याऊ के अरे, अब अर्कै नाम पनि हुनसक्छ, के थाहा।
जलबिरे वाटरफलमा आइपुग्यौँ। पछाडि फर्क त, लुगा त त्यो ब्याग त मेरो लुगा जुत्ता यस्तो भएको थियो नि, मैले पुछेको यो अझ कस्तो बवाल देखाएको छ यहीँ बाहिरबाट। बाइक यता राखेर जाँदैछौँ। Let's go baby. गर्मी भयो अहिले चाहिँ, जाउँ है त। यहाँको वासरुम पनि एकदम बवाल रहेछ, मलाई मन पर्यो। बवाल छैन होला, कस्तो बवाल देखेको waterfall. Wow, nice nice, very very nice है बेबी। मैले तिमीलाई कस्तो राम्रो ठाउँमा डेटिङ लिएर आयो है। मेरो यो सोल्डर धेरै दुखेर बेबीले बोकेको छ ब्याग, अहिले एकछिनको लागि गाह्रो भयो जस्तो छ, यति धेरै वेटी छ क्या ब्याग फेरि। फाइनली हामी चाहिँ पारिपट्टि जाँदैछौँ। ओहो, कपाल त कस्तो भएछ बिग्रेर, कस्तो बवाल देखिरह भने। Let's go baby. यो झरना यो खोला ती फुल भन्दा सुन्दर छिन्। आफ्नै दुनियाँमा कस्तो बवाल देखेको। Let's go. Guys, यहाँ हिँड्नलाई गाह्रो भएन बिचरा। कस्तो चिसो चिसो उसले हानेको क्या, ऊ त्यहाँनिर टाइम स्ल्यापमा राखिदिएको थियो कि फोन चाहिँ, अनि पल्टिहालेछ बिचरा, गुल्टिहालेछ। भोक लागेको भोक पनि मेटियो भने बेबी।
अब गएर के खाने अनि जाने। खै म भिडियो खिचिदिन्छु तिमीलाई।
ल
ओ गाइस, क्या मस्त बेकार जिंदगी है, क्या मस्त, क्या मस्त घूम रहा हूँ मैं रे क्या अझ।
तुम्हारा। ओहो कस्तो मजा आएको छैन बेबी?
ए बवाल नि, यहाँ बाहुबली बिबरा वाला गीत गाइसक्यौँ हामी यहाँ।
I love you.
I love you too.
ए मान्छेहरूको अगाडि लाज बाँधेर हैरान छ। जान्छौँ गाइज, अब जान मन नलागे नि जानु परिहाल्यो।
पर्यो पर्यो, हामीलाई धेरै टाढो जानु छ, यहाँ 9 बजेर 10 मिनट भइसक्यो।
त्यो नेचरसँग त जानै मन लाग्दैन, के गर्नु र।
अब
भोक लागिसक्यो तर खाजा पनि खानुपर्ने छ नि त, त्यही भएर हामी जान्छौँ यो ठाउँबाट। त्यही हो, कस्तो बवाल छ यार यहाँबाट भ्यू पनि, वाउ। सो गाइज हामी चाहिँ जानलाई रेडी भइसक्यौँ होइन।
अब जानु पर्यो नि त, धेरै टाढा जानुपर्ने छ।
यस्तो राम्रो ठाउँलाई छोडेर जानै मन छैन। Baby. सो गाइज अहिले चाहिँ हामी यो झर्नादेखि मुनि बजार रहेछ, बजार भन्दा नि पसलहरू छ, यहाँ खाजा खान लागेको कि खाजा अर्डर दिइसक्यो। यहाँ खाजा खाएर चिया खाने, चिया र ब्रेडहरू खान्छ होला, अनि त्यसपछि गइहाल्छ। अनि उतै बुटोलसम्म पुगिन्छ कि कहाँ पुगिन्छ खै खाना खानलाई हेरौँ। थकाइ लागिसक्यो अहिले नै, तपाईँहरूको गङ्गा राणा थाकिसक्यो। ऊ अझै थाकेको छैन। यहाँ ब्रेड पनि छ। त्यही हो, फोनमा चार्ज छैन, चार्ज लाउँछु एकछिन। ल गाइजहरू। सो गाइज, हामी चाहिँ अहिले नवलपुर पुग्यो। कस्तो थकाइ लागेको। हामी सिजी टेम्पल पुगेछ है। यता चाहिँ सिजी टेम्पल छ, देख्न सक्नुहुन्छ। ए हो सिजी टेम्पल। नवलपुर पुग्यो। यस्तो चर्को घाम छ, हामी गएनौँ त्यहाँ। यस्तो चर्को घाम छ कि गर्मीले मरिहाल्छ। यहाँ बाइकमा भएर अलिकति शीतलै लागिरह, नत्र त यस्तो चर्को घाम छ गाइजहरू। पानी पर्छ भनेको खोइ पर्दैन जस्तो छ। यस्तो चर्को घाम लागिरहेछ त, शीतल पनि गरेको छैन। त्यही हो, हाम्रो राइड जारी छ। अहिलेसम्म चाहिँ राम्रै भइरह। अब दाउन्नेको बाटो कस्तो छ देखाउँछु तपाईँहरूलाई। यार गाइजहरू, यस्तो बवाल बाटो बनाएको छ नि यता अहिले। म त वा वा, यस्तो फराकिलो के, यति ठुलो हुन्छ नि, यस्तो बवाल। ओ my God, बिस्तारै के गर्छौ? यसरी बाइक कुदाउने बेलामा चाहिँ कुदिरहेछ भने चाहिँ शीतल हुने होइन, अलिकति बिस्तारै स्लो भयो भने पोल्न थालिहाल्ने क्या। तर यताको बजार पनि बवाल रहेछ। बाटो चाहिँ कस्तो फराकिलो, कस्तो बवाल देखिने क्या। इन्द्र चोक रहेछ यता पनि। बाटो त यस्तो बवाल देखिन्छ कि वाउ, हेर्ने बेलामा नि। बवाल देखिने क्या है गाइजहरू। ओ my God, वरपर जङ्गल, कस्तो शीतल हावा आएको नि, वाउ बवाल। अलिअलि बिग्रेको भने यहाँ रहेछ के र गाइजहरू बाटो, नत्र भने त धेरै जसो बाटो त बनिसकेको रहेछ हौ। यहाँनिर रहेछ अलिकति बिग्रेको भनेको, नत्र भने त कति चाँडो पुग्यो जस्तो लाग्यो भयो मलाई त। बाफ्रे बाफ, भ्यूहरू पनि जे होस् फास्ट फास्ट बनिरहेको रहेछ। यो माटो कस्तो चिप्लिन्छ क्या है। लास्ट टाइम पनि हामी आएको बेला यतै होइन, यता हो कि उता अगाडि? यतै नजिकै हो। यही रातो माटोमा चिप्लेर लडेको थियो कि। ए लडेको थियो कि लडेको थिएन? लड्ला जस्तो चाहिँ भएको थियो है। बुटोलदेखि चाहिँ उता भालुबाङतिर जाने बाटो चाहिँ पुरै भड्काएको छ नि त, बनाउँदैछ। त्यही भएको कारणले चाहिँ हामी यता भैरवा हुँदै सिधै कपिलवस्तु निस्किने भनेर भन्दैछ। मौसमलाई थाहा छ अरे त्यो बाटो, त्यही भएर हामी जाँदैछौँ यताबाट भैरवा पुग्न लाग्यौँ। अब गाइस, हामीहरू चाहिँ भैरवा पुगेछौँ। भैरवा पुगेर पनि यता यो कहाँ जाने बाटो हो बेबी? लुम्बिनी जाने गेट उता अगाडिको। लुम्बिनी हुँदै कपिलवस्तु निस्किने होइन हामी, त्यही हो। यहाँ पुग्यौँ अब। सो गाइस, हामी चाहिँ यो लुम्बिनी जाँदैछौँ। लुम्बिनी जाने बाटो भएर जाने रहेछ। अनि यता बाटोतिर कस्तो राम्रो क्या, यो गौतम बुद्धको मूर्तिहरू बाटो बाटोमा, अनि कस्तो बवाल क्या रोड पनि, मजा आयो मलाई। शीतल पनि भइरहेछ अहिले चाहिँ, अघि यस्तो गर्मी भइरहेको थियो। बिच बिचमा कस्तो क्युट क्युट गौतम बुद्धको मूर्तिहरू के बाटो बाटोमा है। फाइनली गाइस, हामी लुम्बिनी पुगिसक्यौँ होइन। यो लुम्बिनीको गेट देख्न सक्नुहुन्छ। हामी चाहिँ कता जाने हो? एकछिन।
हेलो गाइस, फाइनली लुम्बिनी पुग्यो होइन, खाना खाने ठाउँमा पुग्यो। यस्तो गर्मी, यस्तो गर्मी कुरै छोड्नु क्या, अनुहार त यस्तो रातो भइसक्यो, जलेर डढेर कस्तो भइसक्यो। पछाडि कस्तो राम्रो बाइकको गाडी हेर न। त्यही हो, मौसम चाहिँ उता सुतिरह, हेर यता सुतिरहेछ। खाना अर्डर गरिसक्यो हामी, अब खाएर एकछिनमा निस्किन्छौँ। त्यही हो गाइस, लास्टै थकाइ लागिरह, अनुहार पनि सुन न, सनस्क्रिन लाउँदैछु म त। मुख धोएको यति धुलै धुलो भएर कुरै छोडौँ कि कस्तो भएको थियो। किनेकै होला नि। हो, पुरै फेस नै रेड रेड भइरहेको छ। कति बजी पुग्यौँ बेबी यहाँ हामी? कति बजे? 1 बजे भनौँ, 1 बजीतिर पुग्यौँ है त हामी चाहिँ यहाँ। भैरवा 12:30 बजी पुगेको थियौँ, 12:30 भने 12:20मा पुगेको थियौँ। अनि यता चाहिँ 1 बजीतिर पुग्यौँ, 1 बजीतिर पुग्यौँ। जोस् अब खाना खाइन्छ अनि बिस्तारै। अब त यहाँबाट त कति घन्टा? 3 घन्टा? 3 घन्टा हो यहाँबाट? 2 घन्टा त हो। यो बाटो चाहिँ मेरो लागि नयाँ हुन्छ, किनकि सिधै कपिलवस्तु निस्किने भन्दैछ मौसमले। कहिले आएको र? खोइ मलाई थाहा भएन कहिले आएको थियो हामी। दसैँमा घर आएको बेला, फर्किने बेला हो र। यहाँ खाना खाएको चाहिँ याद छ, कुन बाटो आयौँ थाहा छैन मलाई। त्यही हो गाइज, अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि जान्छौँ। बाइक चाहिँ मलाई खुब मन पर्यो क्या। गाइज, हाम्रो चाहिँ खाजा आइसक्यो होइन, मोमो र चाउमिन मगाएको थियो, त्योसँग स्टिम खान मन लाग्यो भनेको थिएँ नि मैले अघि बाटोभरि स्टिमको चित्र देखेर। मिठो रहेछ। के हेरे तिमी चाहिँ? चेस। अब इनर्जी आउँछ मलाई पनि। अब खाएर कल्ती मारिहाल्ने हो गाइजहरू, बाटोतिर भेटौँला है। सो गाइज हेर्नु सक्नुहुन्छ तपाईँहरू, यस्तो बवाल के, यस्तो बवाल जङ्गल होइन। खोइ के के हो, के के हो, हात छोडेर नौटङ्की छ, बेग्लै छ, पारा बेग्लै छ, पारा बेग्लै छ। जे होस् पानी पर्न लागिरहेछ गाइजहरू, तर यो जङ्गलका I love it, कस्तो भने यस्तो मन परिरहेछ नि यो जङ्गल। फेरि यतातिर यस्तो हरियो देखिरहेछ होइन, उतातिर फेरि पुरा सुक्खा के, मतलब मुनितिर पनि पुरा खडेरी परे जस्तो के, कतैतिर त्यस्तो, कतैतिर चाहिँ हरियाली बसन्त लागे जस्तो। फेरि कस्तो बवाल भने सानो रोड तर कस्तो पिस के। खै हामी मात्रै छौँ, अलिअलि बाइकहरू हिँडिरहेछ, नत्र भने त हामी मात्रै छ। यस्तो बवाल लागिरह। अनि यतातिर बाख्रा गाईहरू चराउन चाहिँ आउँदो रहेछ मान्छेहरू, जङ्गलतिर देखिरहेको थियो। अनि यस्तो जङ्गलभित्रभित्र होइन सानो सानो पोखरीहरूमा पानीहरू जम्मा भएको देखिने क्या। यतातिर पनि साइकलहरू रोकिरहेको रहेछ। पानी चाहिँ डेन्जर पर्छ जस्तो छ। अब यो बाटो देखेर म भिडियो नखिचेर बस्नै सकेन क्या। I love it, कस्तो मन पर्यो भने ओ my God. यता रोकेर भिडियो खिच्न मन छ तर मेरो बुढोले मान्दैन फेरि। मेरो बुढोले यहाँ पानी पर्न लागिसक्यो भन्दैछ।
होइन होइन,
त्यही हो गाइजहरू, जाँदैछौँ। मेरो बुढोको नि भ्लग आउँछ, म उसलाई मेन्सन गरेर राखिदिन्छु, उसको भ्लग पनि हेरिदिनु होला है। लभली माया देखाइदिनु होला, सब्सक्राइबर लभली मेरो सब्सक्राइबरहरू सबैले गएर उसलाई सब्सक्राइब गरिदिनु पर्यो। ओके, सो गाइज, यता गोरुसिङेदेखि यता चाहिँ, गोरुसिङे भन्दा नि बुटोलदेखि यता चाहिँ यसरी बाटोहरू बनाउँदैछ नि त, त्यही भएको कारणले चाहिँ हामी उता भैरवा भएर आएको। अलि थोरै यस्तो अफरोड हिँड्न पर्छ भनेर बुटोलबाट आएको भए धेरै यस्तो अफरोड हिँड्नु पर्थ्यो नि त, गाह्रो हुन्थ्यो, त्यही भएर उताको बाटो आएको हामी चाहिँ। त्यही पनि यता पनि बनाउँदै रहेछ, त्यही पनि आइयो उफार्दा उफार्दा दुखिसक्यो, लास्टै ढाँड दुखिसक्यो यार। पानी हाल्दै रहेछ, अब हिलै हिलो बनाउने होला। छ्या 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 छ्या, ए यस्तो ठुलो बाटो हुनेवाला छ, यो बाटो बन्यो भने त यस्तो बवाल देखिन्छ होला। वा कहिले बनिसक्ने हो? दसैँ तिहारमा हामी घर आउँदाखेरिसम्म बन्छ कि? कस्तो बवाल हुन्थ्यो बनेपछि त। तर बवाल। गाइज, हामी यो भाइरल ठाउँ थियो नि त्यहाँ पुग्यो। भाइरल ठाउँ के भन्छ यो, धानखोला, धानखोलाको भाइरल ठाउँमा पुग्यो। सर चाहिँ यता हुनुहुन्छ। कस्तो लागिरह
बवाल।
स्ट्रिम?
Thank you.
So guys, अब चाहिँ यहाँबाट हामी निस्किन लागेको होइन। कस्तो भइरहेछ राइड?
मलाई त फोटो खिच्दा खिच्दा झ्याउ लागिरह।
धेरै फोटो खिच्नु पर्यो रे, भिडियो खिच्नु पर्यो रे हो। बिहे गरेपछि बुढीको खिच्नु पर्छ त के? त्यही हो गाइज, अब चाहिँ म घरमै गएर एकैचोटि घरमै गएर भेट्छु है त। ल, यस्तो बवाल ठाउँलाई छोडेर जाँदैछ। चिसो चिसो छ यहाँ, शीतल। ल let's go baby.
जाउँ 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 जाउँ, ल ब्याग बोक ल।
लास्टमा मैला बोकाउने हो कि मलाई थाहा छ। गाह्रो छ गाइज।
हो।
ल यो पनि लगाइदेऊ न।
के यो ठुलो बना, सानो बनाएको यार मैले। यो बनाउनु लगाऊ न, लगाऊ।
ठुलो बनाउनु न अलिकति। मलाई यस्तो उ नगराउन मन लागेर हो कि।
कस्तो?
माथि पनि कत्रो टाइट हो।
ल जाउँ अब।
चल्दिएको ल guys, bye bye. Hello guys, hello. हामी चाहिँ यहाँ वाटरमेलन खाँदैछौँ होइन, घर पुगिसक्यो। अनि आन्टी हेलो भन्नु, बाबु हेलो भन्नु न जबरजस्ती। आन्टीको बेकरी खुलेको छ क्या नयाँ ओपनिङ, त्यही हेर्दैछौँ, म देखाउँछु ल। ल त यो कस्तो राम्रो भने। अनि यतातिर पुरै सेटअपहरू, अनि यहाँ चाहिँ केकको उहरू, केकहरू बनाएर राख्नलाई कस्तो राम्रो सब सेटअप मिलिसकेछ। Wow, nice nice. यता वासिङ मेसिन पनि रहेछ त। यता वासिङ मेसिन, यता कुलरहरू, सब सामानहरू सेट छ गाइज। त्यही हो हेर्दैछौँ हामी चाहिँ, खाँदै हेर्दैछौँ।